कट्ठा हो यो, 5 कट्ठा हो, त्यो 10 कट्ठा हो, 15 कट्ठा जग्गा हो।
किनले पर घर ना
15 कट्ठा जग्गा हो, 15 कट्ठा जग्गा छ। दुईचोटि किनेको।
करतानी संगे अब
10 कट्ठा यता छ, 5 कट्ठा उता छ। हजुर।
यहाँ चाहिँ पानीले
यहाँ त यो त धेरै सुविधा छ नि। यहाँ बाटो पनि हेर्नुहोस् न, बाटो नजिक छ। अब त्यो गाउँमा जानलाई हामीले हिँडेर जानुपर्छ। यो तराईको ठाउँमा गाउँमा जानलाई, यिनीहरू गाउँमा जानलाई हिँडेर जानुपर्छ।
उहाँको विशेष के काम गर्नुहुन्छ?
उहाँहरूको हेर्नुहोस्, पुर्खौली काम भनेको माछा मार्ने हो। उहाँहरू माझी त उताको माझी भन्दा हुन्छ, यतातिर हामी मलाह भन्छौँ। मलाह जुन कि
सुन्नु न, यो चाहिँ जातिमा तल्लो जाति पनि एकदम तल्लो जाति हो।
यो यस्तो हो तपाईँको, त्यो पनि हाम्रो दलितमै पर्छ यिनीहरू पनि होइन, त्यो पनि दलितमै हो। माछा मारेन जीवन जीविका चलाउने, खास गरेर यिनीहरूको बसाइ भनेको खास यो नदीको किनारमै हो। धेरै तपाईँको ठाउँमा जानुहुन्छ भनेदेखि यो मलाहहरूको, बिन मलाहहरूको प्रायः जसो पानी हुने ठाउँमा बसोबास गर्छन् यिनीहरू। यो हिसाबले यिनीहरू पनि यहाँ आएर घर बनायो, बस्यो। अब खोला फर्केपछि अब जम्मै यिनीहरूलाई पनि बस्न उठीबास गराइदियो। अब हामीले के सोच्यो भने त्यहाँबाट यहाँ ल्याइदियो भनेदेखि कमसेकम अरू केही नभए त पानीबाट त बच्छ नि, खोला लाग्दैन। किनभने यो ठाउँ बाटोघाटो पनि सुविधा छ, बिजुली बत्ती पनि यहाँ सरल र सुलभ तरिकाबाट उपलब्ध हुनसक्छ। अब उनीहरूको गाउँ छ, त्यहाँ गाउँमा जानलाई त गाह्रो छ अहिले। त्यहाँ अहिले पानी परेको बेलामा त अब झनै अब कुरा गरेर साध्य छैन। अब अस्ति भर्खरै एउटालाई सुत्केरीको व्यथा लागेको थियो, एम्बुलेन्स जान सकेन। त्यसपछि त्यहाँबाट उठाएर बोकेर यहाँ ल्याएर यहाँबाट एम्बुलेन्समा पठाएको।
त्यहाँसम्म हिँडेर जाँदा कति टाइम यहाँबाट त्यहाँसम्म?
यहाँ कमसेकम 20 मिनट टाइम लाग्छ।
गाडी जाँदैन?
गाडी जाँदैन, बाटो नै छैन।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
अब कति गर्ला श्रीमान? सबैले विषादी प्रयोग गरिरहेछन् खोलाहरूमा, खेतहरूमा, त्यो माछाहरू पाइरहेको छैन। त्यसैले गर्दाखेरि यिनीहरू पनि खेतीपातीमा बिस्तारै बिस्तारै यिनीहरू पनि लागिरहेछन्।
बच्चाहरू चाहिँ कतिजना छ?
खेलेला कुदेला।
बच्चा कयगो बा अपने के?
चार गो बा।
चार गो बा।
यहाँ अल टोटल बच्चाहरू कति?
सब कोही के
114 जना, 114वटा बच्चा थियो त्यो बेलाको। मैले डाटा लिएको थिएँ, 114वटा डाटा त्यो बेलाको।
अहिले फेरि नानीहरू जन्म्यो होला?
जन्म्यो होला, लगभग त्यही हो, 14को ठाउँमा 150 जति होला, अरू त्यस्तो त्योभन्दा बढी नहोला।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
हमर श्रीमान जी मर गइल बान। एगो बेटा बा, खेती गृहस्थी करलन, भैंस चरावलन, उहे खाइने।
के भएर बित्नु भयो?
हैं?
के भएर मर्नु?
बेमारी।
घर दुआर दह गइल, मालिक के बीमारी हो गइल, पैसा ना जुटल, गाड़ी ना गइल, बस आदमी मर गइल घरे में।
खोला में गाड़ी जाए जाते रहे।
एम्बुलेन्स जान नसकेर मान्छे उहाँको श्रीमान।
बाटो अहिले नि के
एगो बेटा बा, तीन गो नाती बा, एगो बेटी बा।
अनि अहिले कसरी तपाईँको जीवन चलिरहेछ?
अब का करी त?
त्यहाँ दालरोटी कहाँ छ?
केना करने सन के खेत में कमाई न सन, उ अथी धान उन रोपी न सन, उहे होकला त खाइ न
अरूको जला मजदुरी।
हाँ, जला मजदूरी कर रोज लइका कमाला ना, सब बाहर कमाला सन, कोनो गांव में बात थोड़े, सब बाहर होने, नारायण घाट होने, चितवन, पोखरा, सब कोनो कमाला।
श्रीमान बाढन बित्नु भयो।
कहाँ?
एक दिन काम गरेको 5 किलो धान जाला पाउँछ, त्यसैबाट।
के गर्छन्?
बिया रोपनी चल्ने, बिया कटी कटी जामा का धन्दा लाला का कमा।
माने जब पानी आइरहेको समयमा कैसा प्रकारको पहिला
पानी बहुत 4 दिन स्कूल में
4 दिन त्यो स्कुलमा बस्ने, अरूले दिएर।
गाउँमा चढाउ पानी
आगे कुछ गाउँमा ढुकल कुछ यति पहिला त पानी।
रात के ना बहरा। घर चाहिँ तपाईँहरूलाई एकदम ज्यान लाग्छ नि त। एना खोलामा एना खोरमा भात त का जान्छ।
के अरे, अहिले बाघ आएको छ त्यो टोलमा।
बाघले?
हाँ, बाघ आएको।
त्यो बाख्राहरू।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
ये बाहर
काम गर्छ, ज्याला
छोराछोरी तपाईँ
एगो छोरा
स्कुल जान्छन् उनीहरू? पढिरहन्छन्। अहिले तपाईँहरूलाई घर चाहिँ एकदमै जरुरी छ,
घर गिर गइल त यहाँ लिया के बनैनी सन टाना।
चाँडो घर बनियोस् भन्ने हो।
चाहना कति बा?
घर हमनी के एगो बन जाई।
त्यो जग्गा किन्ने बेलामा सहकारीबाट पैसा लिएको त्यो कर्जा जुन छ नि, त्यो जग्गा किन्ने बेलामा त सहकारीबाट पैसा
बैंक में से ले लेबै अभी
कम निहार ना कगो लइका आता तो उनका सिर पर कर्जा किन हमरो मालिक नहीं कन गर्जेन केने गो लइका बा।
मालिक
घर में का सामान ना बाचल, घर ना बाचल, ओकरा ला मैं जमीन कर्जा लेके किन लेनी सन।
जग्गा किन्ने बेलामा सबै ब्याङ्कबाट हामी कर्जा लिएर
अब उ कर्जा भर दिन जमीन कर्जा ना सजल टूटे मरे लिया के यहू पर भर के रही सन। फेन पानी में रहते सन, ठेउन पर गाना हाल में बानी सन।
कर्जा जग्गा किनेको पैसा कर्जा पनि हामीले तिर्न सकेका छैन।
2 साल से हमनी समझतानी सन।
नभए
खेत
जब बारिश होता तब इतना
अलिअलि
भरले रहे।
पानी में खड़ा होकर रहे के पड़ता हमनी के, बारिश में खड़े होकर रात भर दिन भर गुजर काटता सन।
गरेर पनि हामीले राति बर्खाको बेलामा घर छैन।
फेन बाहर का छुट्टा जाता यहीं रहता सन।
अब त्यही पानीमा
फेन जमीन बनवैनी सन।
5 मोर गाउँमा अहिले दोस्रो पटक म आएकी छु। अनि यहाँ आमा दिदीबहिनीहरू, दाजुभाइहरू यहाँ जति पनि हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि एकदमै म मुटु चर्केर आएको छ, धेरै गाह्रो भएको छ। अनि यहाँ जुन उहाँहरूले भोगिरहेको परिस्थितिहरू सुन्दाखेरि हामी भइदिए भए झन् के भइसक्थ्यौँ होला। त्यो जुन ठाउँमा अहिले यो जुन घरहरू देखिरहनु भएको छ यहाँ हजुरहरूले, यो घरहरू चाहिँ उहाँहरूले सकि नसकी जिन तिन प्राण बचाउनको लागि भए पनि यहाँ चाहिँ बस्नुभएको छ। तर योभन्दा अलिक पर छ उहाँहरूको चाहिँ 20 मिनट आधा घन्टा लगभग लाग्छ यहाँबाट हिँडेर जाँदाखेरि। त्यो ठाउँमा गाडी पनि जाँदैन। अनि त्यो ठाउँमा सरकारले पनि केही नहेरेको अवस्था रहेछ। उहाँहरूको गुनासाहरू र उहाँहरूको पीडाहरू यति धेरै छ कि अनि त्यो ठाउँमा चाहिँ नि अस्ति बाघ पनि आएछ, कति ज्यान जोखिममा पनि परेछ। र सुत्केरी हुन लागेको जो नानी छ त्यो बहिनीलाई पनि एकदमै धेरै गाह्रो परिस्थिति भएर बल्ल बल्ल हस्पिटल पुर्याएको बच्चा पनि मरेछ त्यो ढिला भएको कारणले। यस्तो अवस्था छ, खानालाई एकदम मुस्किल भइरहेको छ। कतिको श्रीमान छैन, कतिको के छैन, यस्तो भद्रगोल छ। पानीले गर्दाखेरि अघि मैले यहाँ देखाएँ हजुरहरूको, यो पानीले गर्दाखेरि जुन बाढीको पानी छ त्यसले गर्दाखेरि यति इन्फेक्सन भएको छ कि अब यो बढ्दै गयो भने गाह्रो हुनसक्छ है। यो स्किनहरूमा सबैको त्यस्तो त्यस्तो गाह्रो परिस्थिति छ। अनि यो भयावह अवस्था छ जहाँ चाहिँ घर छैन, खाना एक गाँस छैन, कुनै छत्र छाया छैन, कसैको माया छैन। अनि दलित जाति भनेर हेप्ने होच्याउने किसिमका कुराहरू रहेछन्। उहाँहरूले माछा मारेर खाने काम गर्नुहुँदो रहेछ, त्यो पनि अहिले ठप्प भएको छ, किन विषादीहरू हालेको हुन्छ, त्यसले गर्दाखेरि माछा पनि पाउन सकिरहेको छैन अवस्था।
जस्तो कि अब तपाईँलाई चाहिने 3 करोडभन्दा बढी रकम 35वटा घर निर्माण गर्नुको लागि होइन, आजको दिनसम्म चाहिँ कति कलेक्सन भयो?
35वटा घर बनाउनको लागि 3.5 करोड ओभर लाग्ला एस्टिमेट गर्दाखेरि। त्यस कारणले अहिले चाहिँ नि मैले अस्ति पनि बहराइनमा पनि प्रोग्राम एकछिन त्यहाँ चुप लगाउनु, एउटा घर बनाउनको लागि 3.5 करोडभन्दा ओभरै लाग्छ होला। अनि त्यो पैसा चाहिँ नि अस्ति भर्खर म बहराइन प्रोग्राममा जाँदाखेरि पनि बहराइनमा पनि लास्ट आवरमा त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले प्रोग्राम बनाएर धेरै बेरसम्म मैले गीत गाएर त्यो पैसा रकम 1,24,000 जुटाएर लिएर आएकी छु। त्यस्तै त्यस्तै गरी गरिकन अहिले 5 लाख 5.5 लाख ओभर भएको छ होला, अलिकति मैले जम्मा गर्न सकेँ कि। अब फर्दर म अरू ठाउँमा पनि म जाँदैछु। अब सबैजनाको लागि अपिल गर्न चाहन्छु कि यस्तो भयावह अवस्था छ जो हाम्रो छुटेको परिवारहरू हुनुहुन्छ उहाँहरूले पनि खुसीको सास लिन पाउनुभएको होस् है, एक गाँस तातो खान पाउनुभएको होस्।
यो पटेरुवाको घर निर्माणको लागि तपाईँको विदेशको यात्रा पनि अब हुँदैछ। जस्तो कि तपाईँको विभिन्न विदेशको कन्सर्टको यात्रामा तपाईँले उहाँहरूलाई कसरी कन्भिन्स गर्दै हुनुहुन्छ? यो घर निर्माणको कुरा त छ, तपाईँ अहिले स्पटमा हुनुहुन्छ, विदेश यात्रा तपाईँको केही समय पछाडि नै छ तपाईँको यात्रा, त्यहाँ तपाईँको स्पेसली यो घर निर्माणको कुराहरूमा पनि तपाईँ केन्द्रित भएर त्यहाँ कन्सर्टमा तपाईँले
मेरो कार्यक्रम, हजुर, मेरो कार्यक्रमहरू भइरहेछ जसले चाहिँ मलाई कार्यक्रमको लागि इन्भाइट गरिरहनु भएको छ अर्गनाइजर टिमहरूले। त्यही बेलामा चाहिँ म यो यहाँका जति पनि छ व्यथाहरू, प्रपोजलहरू त्यहाँ लगेर सुनाउने छु, भन्ने छु। त्यो अनुसारले उहाँहरूले त्यो हाम्रो नेपालीहरूको चाहिँ हृदय एकदम ठुलो छ, सबैले गरि नै राख्नु भएको छ। र अझ थप अब कैयौँ ठाउँहरू यस्तो छ, मुसहर जातिहरूको त्यहाँ त्यस्तै भद्रगोल छ, न पढाइ छ, न खाना छ, न केही रोजगारी छ, न बस्ती नै छ, कस्तो अवस्थाहरू छ। चेपाङ बस्तीमा त्यस्तै नै छ है। अब अहिले भर्खर पनि म यहाँ हाम्रो के ठाउँ रे, महुवन, यो एडिट गर्नु है।
महुवन।
अहिले भर्खर पनि म अहिले यहाँ महुवनमा गएर चाहिँ नि 200 लगभग ओभर बच्चाहरूको लागि चाहिँ नि ब्यागहरू अनि कपडा यस्तै कुराहरू लिएर गएँ। र कमिटमेन्ट गरेको जति ठाउँमा चाहिँ नि पुरा गर्दैछु। र अब अहिले यो घरको लागि चाहिँ फुल्ली फोकस, अब उपरान्त चाहिँ घरको लागि नै फोकस हुन्छ।
जस्तो मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ विदेशको यात्रामा तपाईँले पटेरुवा घर निर्माण भनेर ब्यानरसहित तपाईँ जानुभयो भनेदेखि विभिन्न देशका नेपालीहरूले तपाईँलाई कार्यक्रमकै लागि भनेर आमन्त्रण गर्लान्, सहयोग गर्लान्, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो आह्वान गरिरहेको छु मैले सबैजनालाई र अब यो एउटा अभियान नै जस्तो गरेर म अब हिँड्छु यो घरको लागि चाहिँ। अब फर्दर अब चाहिँ अब यस पछाडिको यात्राहरूमा चाहिँ नि अब चाहिँ नि लागि परेर जानु छ, किनकि अस्तिदेखि नै मैले सुरु गरिसकेको छु, तर अब चाहिँ हामीले प्रपोजलहरू सबै रेडी गरेर उहाँहरूलाई प्रत्यक्ष देखाउनेछौँ।
कतिजना आमाहरूको यहाँ बाढी आएको बेलामा अब चामल डुब्यो, दाल डुब्यो, भोक भोके स्कुलतिर बसे हप्तौँसम्म होइन, अहिले पनि उहाँहरू मजाले बाँच्न सकिरहनु भएको छैन। यो पीडाले तपाईँलाई पोलिराखेको छ। वास्तवमा भन्ने हो भनेदेखि यसलाई तपाईँले मूर्त रूप दिनु छ। अब यो कार्यक्रम त तपाईँले आह्वान गरिसक्नु भएको छ, जसरी पनि तपाईँले यसलाई एउटा वास्तविकतामा यसलाई ल्याउनु छ। उहाँहरूको एउटा सपना भइसकेको छ, अब यो सपनालाई तपाईँले पुरा गर्नु छ।
हजुर
त्यसको लागि चाहिँ अब तपाईँले विभिन्न ठाउँमा देशव्यापी रूपमा तपाईँ देशव्यापी मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँ गएर भनौँ न तपाईँ कन्सर्ट गर्दै हुनुहुन्छ। अब त्यसको लागि चाहिँ 3 करोड बजेट छ। कुनै एउटा देश अर्को देश अर्को देश गरेर तपाईँले निरन्तरमा फोकस गरेर जानुभयो भने त यो छिटै बजेट कलेक्सन होला होइन?
हो, अब यसको लागि म धेरै नै महिनौ महिनासम्म हिँडिरहनलाई पनि मलाई गाह्रो हुन्छ, किनकि मेरो यता रेकर्डिङहरू पनि थातिरहन्छ र कुर्ने स्रष्टाहरूलाई पनि धेरै परिस्थिति गाह्रो पर्न सक्छ। त्यस कारणले सबै कुरा ब्यालेन्सले लानुपर्ने छ। अर्को कुरा के छ, मलाई छिटोभन्दा छिटो यहाँनिर बनाइदिनु पर्ने कुराहरू छ, किन ज्यान बचाउनु पर्ने कुराहरू छ। रेनिङ सिजन छ, अझै दिनका दिन पानी परिरहेको छ। अब अघि भनिहाल्नुभयो यहाँ दाल डुबिरहेछ, चामल डुबिरहेछ, भएको अलिअलि खाना खर्चहरू सबै गुम भइरहेछ, त्यस्तो अवस्था छ। अब स्वास्थ्य गइरहेछ।
तपाईँलाई कतिले हो कतिले।